बलिउड अभिनेत्री तथा भाजपाकी सांसद कंगना रनौत र पतञ्जलिका संस्थापक तथा योगगुरु बाबा रामदेव यति बेला भारतीय मिडियाको केन्द्रमा रहेका छन्। सामाजिक सञ्जालमा यी दुई हाई प्रोफाइल व्यक्तिहरूबीच निकै तीखो आरोप प्रत्यारोप चलेको छ। आखिर बाबा रामदेवले त्यस्तो के भने जसले गर्दा कंगनाले मेरो जवानी र बेडरुमको सपना नदेख्नुस् भन्दै कडा जवाफ फर्काउन बाध्य भइन्? आउनुहोस् आजको भिडियोमा यही विवादको चुरो कुरो गरौँ। यो विवादको सुरुवात कंगनाको एउटा विवादास्पद अभिव्यक्तिबाट भएको हो। केही समय अघि कंगनाले केही युवा प्रदर्शनकारीलाई लक्षित गर्दै उनीहरूलाई जेनेरेसन गटर अर्थात् गटरको पुस्ता भनेकी थिइन्। यो भनाइले निकै ठूलो तरङ्ग ल्याएपछि कंगनाले आफ्नो बचाउ गर्दै एउटा स्पष्टीकरण दिइन्। उनले भनिन्, मैले सबै युवालाई गटरको भनेकी होइन। यदि कसैले आफूलाई कक्रोच साङ्लो भन्छ भने कक्रोच गटरमै बस्छ भन्ने कुरा स्वाभाविक हो। मैले केही व्यक्तिलाई मात्रै सङ्केत गरेँ। तर यो विषय यत्तिकै सेलाएन। मिडियासँग कुरा गर्ने क्रममा योगगुरु बाबा रामदेवले कंगनाको यो गटर टिप्पणीको कडा आलोचना गरे। उनले कंगनाको व्यक्तिगत जीवनलाई कोट्याउँदै प्रश्न उठाए र भने, उनको विगत कस्तो थियो, उनको युवा अवस्था कस्तो थियो। कुनै पनि देशका युवाहरूलाई गटर भन्नु गलत भएको भन्दै रामदेवले कंगनाको विगतमाथि नै प्रश्न चिन्ह खडा गरिदिए। बाबा रामदेवको यो टिप्पणी कंगनाको कानसम्म पुगेपछि आगोमा घिउ थपिए झैँ भयो। सधैँ आफ्नो बेबाक अन्दाजका लागि चिनिने कंगनाले चुप लागेर बस्ने कुरै थिएन। उनले आफ्नो इन्स्टाग्राम स्टोरी मार्फत एउटा समाचारको स्क्रिनसट साझा गर्दै बाबा रामदेवलाई यस्तो कडा जवाफ फर्काइन् जसले अहिले इन्टरनेट तताएको छ। कंगनाले इन्स्टाग्राममा लेखिन्, बाबाजी मेरो जवानी वा बेडरुमको सपना नदेख्नुहोस्। हल्ला र अफवाहका आधारमा अनुमान लगाउन त सकिन्छ, तर मलाई चरित्रको पाठ नपढाउनुहोस्। यतिमै कंगना रोकिनन्। उनले बाबा रामदेवको पुरानो घाउमा नुनचुक छर्दै अगाडि लेखिन्, म माथि सर्वोच्च अदालतले झुटा वा भ्रामक औषधि बेचेको भन्दै फटकार लगाएको छैन। मेरो चरित्र तपाईँभन्दा धेरै राम्रो छ, यहाँ कुनै ठगी भएको छैन। कंगनाको यो प्रहार सन् 2024मा पतञ्जलि आयुर्वेदले गरेको भ्रामक विज्ञापन सम्बन्धी मुद्दातर्फ लक्षित थियो। उक्त मुद्दामा बाबा रामदेव र आचार्य बालकृष्णले सर्वोच्च अदालतमा शपथ पत्र मार्फत बिना शर्त माफी माग्नु परेको थियो र भविष्यमा आधुनिक चिकित्सा विरुद्ध अपमानजनक टिप्पणी नगर्ने प्रतिबद्धता जनाउनु परेको थियो। कंगनाले त्यही ठगी र भ्रामक दाबीको मुद्दालाई हतियार बनाएर रामदेवको मुख बन्द गराउने प्रयास गरे। एकातिर आफ्ना कुरा निर्धक्क राख्ने सांसद तथा अभिनेत्री कंगना, अर्कोतिर करोडौं फलोवर्स भएका योगगुरु बाबा रामदेव। यी दुई बीचको यो भनाभनले भारतीय मिडिया र सामाजिक सञ्जालमा राम्रै मसला दिएको छ। दुवैका समर्थकहरू अहिले सामाजिक सञ्जालमा आफ्नो पक्षमा बहस गरिरहेका छन्। तपाईँलाई कंगना र बाबा रामदेव बीचको यो विवादमा कसको कुरा सही लाग्यो? के कंगनाले दिएको जवाफ जायज छ या बाबा रामदेवले कंगनाको विगतमाथि उठाएको प्रश्न सही थियो? तल कमेन्ट बक्समा आफ्नो विचार पक्कै राख्नुहोला। आजको भिडियोको लागि यति नै। भिडियो मन परेमा लाइक र सेयर गर्न नभुल्नुहोला। थप समाचारका लागि हाम्रो च्यानल फ्रेस प्रेस नेपाललाई सब्सक्राइब गर्नुहोस्।